आज चाहिँ साथीहरू नयाँ जक्सनमा आएर एउटा भिडियो बनाउँदैछु। आज चाहिँ छोटो मिठो कुन खालको भिडियो बनाउँदैछ भन्ने कुरो चाहिँ तपाईहरुले पक्कै पनि थम्बनेलमा हेरेर थाहा पाइसक्नुभयो होला। आज बेकरी र चकलेट फ्याक्ट्रीको बारेमा भिडियो बनाउँदैछु, किनकि मलाई सोधेको सोधे गरिराख्नु भएको छ। मलाई जे थाहा छ, जति थाहा छ त्यो कुराहरू तपाईहरुलाई भन्नेछु। मलाई त्यो कम्पनीहरूको बारेमा थाहा नभए पनि तपाईहरु नेपालदेखि रोमानिया आउने बेलामा, त्यो कम्पनीमा आउने बेलामा चाहिँ के के कुराहरू चाहिँ क्लियर गरेर कन्फर्म गरेर आउनुपर्छ भन्ने कुरो चाहिँ सबै कुरा यो भिडियोमा भनेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईहरुले यो भिडियोबाट नै केही न केही कुराहरू चाहिँ थाहा हुनेछ है त। हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा म आफ्नै नयाँ जक्सनमा आएको छु साथीहरू। आज नयाँ जक्सनमा आउँदाखेरि चाहिँ पानी हल्का छिट्टा पानी परिरहेछ। आज चाहिँ मौसम अलि खराब खराब छ साथीहरू। खराब भन्नाले पनि एकदम मिठो शीतल भइरहेछ है। अब मान्छेको जातलाई गर्मी भए पनि अब नहुने, अब जाडो भए पनि नहुने हैन। त्यही भएर आज चाहिँ मौसम अलिक खराब छ, पानी पनि छिटो छिटो परिरहेछ। तैपनि पानी परे पनि मैले भिडियो बनाउन चाहिँ तपाईहरुको लागि भनेर छोडेको चाहिँ छैन। तपाईहरुकै लागि दुःख गरिरहेको छु साथीहरू। मैले यसरी भिडियोहरू बनाएँ भने तपाईहरुले केही न केही कुरा चाहिँ थाहा हुन्छ भन्ने आशा गर्दै भिडियोहरू बनाउन चाहिँ अब छोडेको छैन। त्यही छ, आज पनि एउटा भिडियो बनाउँदैछु साथीहरू। भिडियो बनाउनुभन्दा अगाडि तपाईहरुलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु। त्यही छ, मेरो पुरानै सब्सक्राइबर पुरानै भ्युअर्सहरू हुनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ टक्क लाएर सब्सक्राइब गरेर डब्लुएल लामा फ्यामिली बनिदिनु होला भन्न चाहन्छु। त्यही छ, अब भिडियो सुरु गरौँ हैन। फेरि भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा कुरा गर्न मन लाग्यो हैन। मेरो चाहिँ हिजोको भिडियोमा एकजना साथीले चाहिँ कमेन्ट गर्नुभयो रहेछ, के भन्नुभयो रहेछ भने उहाँले चाहिँ भाइ तपाईँको भिडियो चाहिँ जेपिटी हुन्छ भनेर कमेन्ट गर्नुभयो रहेछ हैन। अब जेपिटी लाग्छ कि के लाग्छ, यदि राम्रो लाग्छ कि नराम्रो लाग्छ भन्ने कुरो त तपाईँको आफैमा तपाईँले मूल्याङ्कन गर्ने कुरा हो हैन। मैले अब मेरो भिडियो राम्रो छ मैले भनेर हुँदैन, अब मेरो भिडियो नराम्रो छ भनेर मैले भनेर मिल्दैन हैन। तपाईँहरू जतिजनाले मलाई हेर्नुहुन्छ र जतिजनाले मेरो विश्वास गर्नुहुन्छ त्यो भन्ने कुरो त राम्रो नराम्रो भन्ने कुरो त तपाईँहरू आफैले मूल्याङ्कन गर्ने कुरा हो क्या। त्यही छ साथीहरू, जे जस्तो भए पनि तपाईँहरू अब हेर्न मन लागे हेर्नु होला, हेर्न मन नलागे नहेर्नु होला हैन। मैले जबरजस्ती मेरो भिडियो हेर्नै पर्छ भन्ने कुरा हुँदैन। अब भिडियो चाहिँ नहेर्ने, चुप लाएर रोमानिया आउने, रोमानिया आइसकेपछि चाहिँ फेरि दुःख पायो लाउन के गर्ने भनेर म्यासेज गर्नु पर्यो भने चाहिँ फेरि म त्यतिखेर जवाब तिर्नेछु हैन। म फेरि त्यस्तो मेरो भिडियोहरूमा नराम्रो कमेन्ट गर्ने मान्छेहरूको चाहिँ मैले यहाँ फेरि मेरो दिमागमा मेरो मस्तिष्कमा रहिरहन्छ क्या यो त्यस्तो मान्छेको नामहरू चाहिँ। त्यही छ साथीहरू, ढिलो नगरी सुरु गरिहालौँ। छोटो मिठो छोटो मिठो साथीहरू, पानी परिरहेछ, देख्न सक्नुभयो होला तपाईँहरूले, छिट्टा पानी परिरहेछ है। तैपनि मैले यस्तो दुःख गरिरहेछ भन्ने कुरो चाहिँ तपाईँहरूले कहिले बुझ्ने हो जस्तो लाग्छ, के गर्नु होइन। त्यही छ, आज थोरै मलाई धेरैजना साथीहरूले बेकरी र चक्लेट फ्याक्ट्रीको बारेमा चाहिँ के कस्तो हुन्छ कामहरू भनेर सोधिराख्नु भएको छ है। त्यही भएर छोटो मिठो कुरा गर्दैछु, किनकि मलाई त त्यो कम्पनीहरूमा के काम चल्छ, कस्तो काम चल्छ, अनि स्यालेरी कति हुन्छ, ड्युटी आवरहरू कति हुन्छ, अनि तपाईँहरूलाई त्यो कम्पनीमा कस्तो खालको फेसिलिटीहरू पाइन्छ भन्ने कुरो त अब मलाई त थाहा हुँदैन होइन। तैपनि तपाईँहरू त्यो कम्पनीहरूमा आउने बेलामा चाहिँ तपाईँहरूले के के कुराहरू चाहिँ क्लियर गरेर कन्फर्म गरेर आउनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यो भिडियोमा भनेको छु। त्यही छ साथीहरू, बेकरीमा र चक्लेट फ्याक्ट्रीमा अब खास त काम त हार्ड त हुँदैन। अब तपाईँ हामीलाई थाहा छँदैछ होइन, बेकरीमा अब कस्तो काम हुन्छ, चक्लेट फ्याक्ट्रीमा कस्तो काम हुन्छ भन्ने कुरो। अनि तपाईँहरू जुनसुकै कम्पनीमा आए पनि होइन, तर कम्पनी यहाँ रोमानियामा एउटा मात्रै हुँदैन साथीहरू, धेरैवटा बेकरी कम्पनीहरू, धेरैवटा चक्लेट फ्याक्ट्रीहरू हुन्छ। तैपनि तपाईँहरूले एकदम कन्फर्म गरेर क्लियर गरेर आउनुपर्ने कुरा चाहिँ के छ भने, तपाईँहरू यहाँ रोमानियामा आउने बेलामा चाहिँ तपाईँहरूले हाम्रो चाहिँ अब बेकरीमा आउनुभयो भने त्यही कम्पनीको कुरा गरेर आउने, चक्लेट फ्याक्ट्रीमा आउनुभयो भने चाहिँ त्यही कुरा गरेर आउने। यदि चक्लेट फ्याक्ट्रीमा आउँदै हुनुहुन्छ भने चाहिँ हाम्रो त्यहाँ ड्युटी our कति हो, अनि बेसिक स्यालेरी कति हो, हामीलाई पाउने फेसिलिटी के हो, अनि मेन इम्पोर्टेन्ट कुरा हामीलाई त्यहाँ गइसकेपछि टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ एकदम कन्फर्म गरेर आउनु होला साथीहरू। यहाँ कतिपय कम्पनीहरूले टिआरसी कार्ड बनाएर नदिएर कति मान्छेहरू बिचली भइरहेको पनि छ, कतिलाई इलिगल पनि बनाएको छ। तर त्यस्तो सबै कम्पनीले गर्छ भन्न खोजेको त होइन। कुनै कुनै एकदम एकदम थर्ड क्लासको कम्पनीहरू होइन, एकदम कामै नगर्ने, अलिकति नराम्रै, एकदम नराम्रो भन्दा नि नराम्रो कम्पनीले मात्र त्यस्तो गर्छ, नत्र प्रायः कम्पनीले चाहिँ कार्डहरू बनाइरहेको हुन्छ। फेरि तपाईँहरूलाई मैले कार्ड नबनाएर इलिगल बनाइरहेछ भन्दाखेरि फेरि तपाईँहरूको मनमा फेरि अर्कै तरिकाको अर्कै किसिमको त्रास होला होइन। तर एकदम यो हन्ड्रेडमा 1-2% कम्पनी चाहिँ त्यस्तो हुन्छ क्या। यहाँहरू मान्छे मात्रै ल्याउने, कामदार मात्रै ल्याउने, काम मात्रै गराउने, काम गर्न पाएपछि उसलाई भयो, अनि हाम्रो लागि वास्ता नगर्ने, हामीलाई के के डकुमेन्ट चाहिन्छ यहाँ बस्नको लागि, काम गर्नको लागि भन्ने कुरो चाहिँ उसले वास्ता गर्दैन क्या। हो त्यस्तो कम्पनी चाहिँ, सबै कम्पनी त्यस्तो हुँदैन, हन्ड्रेडमा 1% 2% कम्पनी मात्रै त्यस्तो हुन्छ साथीहरू। फेरि मैले अब डकुमेन्टहरू बनाइदिँदैन, कार्डहरू बनाइदिँदैन भन्दाखेरि तपाईँहरूको सोचाइमा अर्कै जाला भनेर मैले यो कुरा भनेको हो, त्यस्तो नसोच्नु होला। त्यही भएर तपाईँहरू आफै आउने बेलामा चाहिँ कन्फर्म गरेर आउनु होला। मेन कुरो टिआरसी कार्डको बारेमा है साथीहरू, टिआरसी कार्डको बारेमा चाहिँ कन्फर्म गरेर आउनु होला है त। त्यही छ आजको भिडियो पनि तपाईँहरूले पुरा भिडियो हेर्नुभयो भने के काम हुन्छ, कस्तो काम हुन्छ, कति घन्टा ड्युटी हुन्छ भन्ने कुरा त मलाई थाहा हुँदैन, तैपनि तपाईँहरू आफै कन्फर्म गरेर आउने हो। मैले तपाईँहरू आउने बेलामा चाहिँ के के कुरामा चाहिँ क्लियर भएर कन्फर्म गरेर आउनुपर्छ भन्ने कुरो चाहिँ यो भिडियोमा भनेको छु। जतिजनाले हेर्नुहुन्छ तपाईँहरूले थाहा हुन्छ, जतिजनाले मलाई इग्नोर गर्नुहुन्छ त्यतिजनाले थाहा हुन्न। अनि यहाँ आइसकेपछि लाउन दाजु टिआरसी कार्ड बनाइदिएन, के गर्ने होला, काम खोजिदिनु पर्यो, इलिगल भयो भने काम गर्छु भन्ने साथीहरू धेरै पनि आएको छ मेरो वाट्सएपतिर, मेसेन्जरतिर होइन। त्यही छ साथीहरू, मैले बारम्बार तपाईँहरूलाई यसरी भिडियो बनाएर भनिराख्नुको कारण, कराइराख्नुको कारण, चिच्याइराख्नुको कारण त्यो मेरो लागि होइन साथीहरू, तपाईँहरूकै लागि भनेर भनिरहेको छु। यो कुराहरू चाहिँ कन्फर्म गरेर आउनुपर्छ भनेर। त्यही छ आजको लागि यति भन्दै छुटिन चाहन्छु। अब छोटो मिठो कुरा गरिहाल्यो आज पनि। आज हल्का मौसम खराब छ, धेरै लामो कुरा नगरौँ होला। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला साथीहरू भन्दै, आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा। अझै मैले केही भन्न छुटेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। त्यही तपाईँहरूको कमेन्टको आधारमा भिडियो आउनेछ। Bye bye.